पहिलो क्वेसन के छन् कि तल दिएको संख्याहरूमध्ये एउटा नमिल्ने पत्ता लगाउनुहोस्। चारवटा संख्या दिएको, यसलाई हामी के भन्छौँ? अड अन आउट भन्छौँ। भने हेर्नुहोस् त, यो के छ? 10 को स्क्वायर हो। यो के छ? 10 को कति स्क्वायर। यो के छ? Square number. यो पनि स्क्वायर नम्बर। यो पनि के 15 को के स्क्वायर। यो हेर्नुहोस् त, यो स्क्वायर नम्बर छ छैन, यसकारण डी के हुन्छ? फरक हुन्छ। नेक्स्ट, ल हेर्नुहोस् त नेक्स्ट क्वेसन। ल अब हेर्नुहोस्, यसमा हेर्नुहोस् त, तल दिएको समूह, यो एउटा के छ? समूह छन्। यो समूहसँग सेम प्रोपर्टी कुन समूहसँग म्याच गर्छन्, यो तपाईलाई के गर्नुपर्ने छन्? पत्ता लगाउनु पर्ने छन्। भने अब हेर्नुहोस् त, यसमा यो कतिले बढेको छ? 5ले बढेको छ। ल अब हेर्नुहोस्, यो कतिले बढेको छ? 4ले बढेको छ। यो 4ले, हेर्नुहोस्, यो 4ले घटेको, 5ले घटेको छ। यो कति? 4ले घटेको छ। त हेर्नुहोस् त, यो कतिले घटेको छ? यो कतिले? 3ले घटेको छ, हैन? भनेको अब सेम। अब हेर्नुहोस् त, कुनमा सेम प्रोपर्टी, यो प्रोपर्टी जुन छ सेम प्रोपर्टी कुन ग्रुपमा छ, यो तपाईलाई पत्ता लगाउनु पर्ने छन्। भने हेर्नुहोस् त कुनमा छन् भने अब चेक गर्नुहोस्, यसमा कतिले घटेको छ? 5ले। त्यसपछि कतिले घटेको छ? 4ले। त्यसपछि कतिले घटेको छ? कतिले? हेर्नुहोस् त, 3ले। भनेको हेर्नुहोस्, यो प्रोपर्टी र यो प्रोपर्टी के छ? सेम छ। यसकारण आन्सर कति? डी। यसरी हजुरहरूले चेक गर्नुहोला। नेक्स्ट क्वेसन हेर्नुहोस् त, ल अब यसमा हेर्नुहोस्, अब हेर्नु, यो एनालोजी हो। 6 is to कति छ? 64। यसको अर्थ के हेर्नुहोस्, यता 6 छन्, यता कतिको स्क्वायर छ? 6 प्लस कति? 2 को स्क्वायर हो। 6 प्लस कति? 2 को स्क्वायर छ। भने अब हेर्नुहोस्, यो 11 छ भने कतिको स्क्वायर होला त? 11 प्लस कति? 2 को स्क्वायर भनेको कति? 13 को स्क्वायर भनेको कति? 169। नेक्स्ट, ल अब हेर्नुहोस्, क्वेसनमा के छन्, यो एउटा सिरिज दिएको छ भने तपाईले पत्ता लगाउनु पर्ने छन् कि यसमा एउटा हेर्नुहोस् त, in each of the following question one term in the number series के wrong, find out the wrong term. त्यो टर्म तपाईलाई पत्ता लगाउनु पर्ने छन् जुन चाहिँ त्यहाँ के छन्? गलत छन्। भने अब हेर्नुहोस्, यो कतिले इन्क्रिज छ? 1.5 ले। अब यो कतिले इन्क्रिज छ? 2 ले इन्क्रिज छन्। भन्ने अब कतिले इन्क्रिज हुनु पर्यो? 2.5 ले इन्क्रिज हुनु पर्यो। 2.5 ले इन्क्रिज हुँदा कति? 11 र 2 13, अनि 0.5 0.5 भनेको 1, भनेको यता के हुनु पर्यो? 14 हुनु पर्यो। त्यस पछाडि हेर्नुहोस् त, यो कतिले 14 र कति 3 ले इन्क्रिज हुनु पर्यो। किन यता 0.5 ले पनि बढेको छ, यो पनि 0.5 ले बढेको छ भने यो पनि के हुनुपर्छ? 0.5 ले बढ्नुपर्छ। भनेको त्यस पछाडि कति? 3 पोइन्ट कति 5 भने 20 पोइन्ट कति 5। त्यस पछाडि कति? 4 भनेको 24 पोइन्ट कति 5 भनेको यो गलत हो। नेक्स्ट क्वेसन हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के छन्?
अड लेटर तपाईले पत्ता लगाउनु पर्ने छन्। तब ध्यान दिनुस्, यो बी को रिभर्स पेयर why, म चाहिँ अलरेडी रिभर्स पेयर भनेको मैले कोडिङ डिकोडिङमा अलरेडी मैले भनेको छु। यो हो, यो च्याप्टर तपाईहरुले निश्चित हेर्नुहोला। हेर्नुहोस्, बी को रिभर्स पेयर why, आ डी को रिभर्स पेयर डब्ल्यू। त हेर्नुहोस् यो अलग, यस यो र यो के छन् त्यो अलग अलग के छ लेटर छ। हेर्नुहोस् न, जे को रिभर्स पेयर क्यू, के को रिभर्स पेयर पी, सी को एक्स, डी को डब्ल्यू। त अब मलाई भन्नु त एम को एन छन् र यता के छन् सेम लेटर छन्, यस कारण यो के छ फरक छ। नेक्स्ट, ल अब यसमा हेर्नुहोस् त, ल यसमा ध्यान दिनुहोस्। यसमा तपाईलाई के गर्नुपर्छ, एउटा प्याटर्न चाहिँ के गर्नुपर्ने छन्, बनाउनु पर्ने छन् र यो प्याटर्न अनुसार तपाईलाई के गर्नुपर्छ, यसमा फिल गर्नुपर्छन्। भने हामी कसरी गर्छौँ ल ध्यान दिनुहोस्। एबिसी, त्यसपछि के बिसिए, त्यसपछि के सिएबी। हेर्नुहोस् हाम्रो प्याटर्न बन्यो, एबिसी बिसिए, त्यसपछि के सिएबी भनेको अब कुन हुन्छन् एबिसी एबिसी, त्यसपछि बिसिए भनेको हाम्रो आन्सर कुन त एबिसी बिबी। त एबिसी बिबी भनेको कुन ए। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसनमा यसको कोड दिएको छन्। हेर्नुहोस् त यसको कोड के हो, FORGE। यसको कोड कति छ ल ध्यान दिनुहोस्, यसको कोड कति हो, यसको कोड के छन् FPTJI। हेर्नुहोस् त यो एफ जस्ताको त्यस्तै मतलब 0, आ ओ भनेको 15, पी भनेको 16, यो प्लस 1 छ, पी आर भनेको 18, टी भनेको 20 भनेको यो प्लस 2 हो, जी भनेको 7, जे भनेको कति 10 भनेको यो कति छन् प्लस 3 छ, ई भनेको 5, आई भनेको 9 भनेको यो के छ प्लस 4 छ, भनेको यो कतिले 0 1 2 3 4 ले बढेको छ भने यो फरवर्ड छन्। भने यसलाई पनि हामी के गरिदिन्छौँ सेम प्याटर्नमा भने सी कतिले फरवर्ड हुन्छन् बढ्छन् 0ले, त सी को सी, यो कतिले 1ले, त यो भनेको 21, आ प्लस 1 भनेको कति भी, आ एल कतिले 2ले, त 12 र 2 कति 14 भनेको एन, त सिभिएन। हेर्नु त यसमा सिभिएन छ छैन, मतलब यो क्यान्सल, यसमा सिभिएन छ छैन भनेको यो पनि क्यान्सल, यसमा सिभिएन छ छैन यो पनि क्यान्सल, that is your के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल हेर्नुहोस् त नेक्स्ट क्वेसन, ल यसमा ध्यान दिनुहोस्। यसमा तपाईलाई के भन्दैछन् कि arrange the word in the alphabetical order. Arrange गरेर कुनमा टिक हान्नु पर्ने छन्, Tick the one that come के सेकेन्ड, जुन चाहिँ दोस्रोमा पर्छन् त्यसमा तपाईलाई के गर्नुपर्ने छन्, टिक हान्नु पर्ने छन्। त अब हेर्नुहोस् भनेको यी त सबैमा छन्, यी त सबैमा छन्, अब मलाई भन्नुहोस् त, एक्स को प्लेस भ्यालु कति? 24। एम को कति? 13। ए को 1, सी को 3, एन को 14। भने सुरुमा एक नम्बरमा यो हुन्छ। आ दुई नम्बरमा कुन? हेर्नु त, दुई नम्बरमा कुन? यो दुई नम्बरमा, किनभने यता सी हो। भनेको फर्स्टमा यो, एक नम्बरमा यो हुन्छ, आ दुई नम्बरमा कुन हुन्छन्? यो हुन्छन् सेकेन्डमा। भने यसमा टिक हान्ने, त्यही भनेको हो। नेक्स्ट, ल यसमा हेर्नुहोस् त, क्वेसनमा के दिएको छन् कि पहिला यो जुन लेटरहरू छन् यो लेटरलाई अर्थपूर्ण शब्द बनाउनुहोस् यो लेटरहरूबाट। भनेको के? SHIRT shirt, यो के COAT coat, यो के BLOUSE blouse, यो के स्कर्ट। हेर्नुहोस् त स्कर्ट। भने अब यो चारवटा मध्ये कुन फरक छ यो तपाईलाई सोधेको हो। त हेर्नुहोस्, यो चाहिँ के बडीको माथिल्लो भागमा लगाउने लुगा हो, यो पनि माथिल्लो भागमा, यो पनि माथि, तर यो चाहिँ के बडीको तल्लो भागमा लगाउने के यो के हो? लुगा हो, हैन? भनेको फरक कुन छ? डी छ। यसरी हजुरले सोच्नु होला। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसनमा। ल अब हेर्नुहोस्, क्वेसनमा के भनेको छन् कि तीनजना यसरी एउटा पंक्तिमा छन्, हैन? भने पंक्ति छ भने म यसलाई के मानिदिन्छु? अगाडि। भने यसलाई के मान्नु पर्छ? पछाडि। तीनजना छन्। अब हेर्नुहोस्, यदि सी को अगाडि तीनजना, हेर्नुहोस् यता छन् सी, त सी भन्दा अगाडि कतिजना? तीनजना, त तीनजना सी भन्दा अगाडि। त्यसपछि के भनेको छन्? बी र सी को बीचमा आठजना। त हेर्नुहोस् यो बी र सी को बीचमा आठजना, आ ए र बी को बीचमा पाँचजना। त हेर्नुहोस् यो ए र बी को बीचमा पाँचजना, आ बी र सी को बीचमा आठजना। त भनेको पाँचजना र यो एकजना ए छजना आइसक्यो। भनेको ए र सी को बीचमा दुईजना, होइन 5 र 2 7 र ए आफै भनेको आठजना। आ ए को पछाडि कति? 21 जना। त ए को पछाडि त ध्यान दिनुहोस् त, ए को पछाडि अहिले कति छन्? 5 र 1 6 जना अलरेडी छन्। भनेको यो भन्दा अगाडि कति हुनुपर्छन्? 15 जना। अनि न ए भन्दा यता चाहिँ के हुन्छन्? 21 जना हुन्छन्। भनेको अब काउन्ट गर्नुहोस् त जम्मा कतिजना? 15 र 5 कति? 20। 20 र 5 कति? 25। अनि यो 3 जना भनेको जम्मा कति? 28 जना। तपाईलाई के सोध्दैछन्? न्यूनतम। भने न्यूनतम सोध्दैछ भने तपाई के गर्नुपर्छन् कि मिनिमम कुन सम्भव छन् यो पत्ता लगाउने। यसरी तपाईलाई सोच्नुपर्छन्, किनभने मिनिमम के छन्? 28 जनामा यो कन्डिसन के हुन्छन्? सेटिस्फाई हुन्छन्। यसकारण आन्सर यसको के हुन्छन्? 28 हुन्छन्। यो कुरा एकदमै ध्यान दिनुहोला। मान्छेले कतिजनाले यसको आन्सर के 40 पनि निकाल्छन्। ल नेक्स्ट, ल यसमा हेर्नुहोस् त। ल अब हेर्नुहोस् त, यसमा भनेको छन् यो एउटा ओपेन डाइस हो।
यसलाई फोल्ड गर्दा यो चारवटा मध्ये कुन डाइस बन्ला? त्यसको सिम्पल लजिक छन् कि ए को अपोजिटमा 3 हुन्छन्, अल्टरनेटमा के हुन्छन्? अपोजिट हुन्छन्। बी को अपोजिटमा डी पर्छ, सी को अपोजिटमा एफ पर्छन्। र एउटै कुरा तपाईलाई के ख्याल गर्नुपर्छन् कि अपोजिट साइड्स मतलब अपोजिट फेस देखिँदैन। यसको अर्थ के? यदि टपको देखियो भने बटमको देखिँदैनन्, फ्रन्टको देखियो भने ब्याकको देखिँदैनन्। यो कुरा हजुरले ध्यान दिनुपर्छन्। त अब हेर्नुहोस्, यसमा ई देखियो भने, हेर्नुहोस् त, यसमा ई देखियो भने ए देख्नु हुँदैन, त यो ठिक छन्। एफ देखियो भने सी देख्नु हुँदैन। हेर्नुहोस् त, यता एफ देखियो भने सी देख्नु हुँदैन, किनभने सी र एफ मध्ये एउटा मात्र देखिन्छन्, किनभने यो बटम हो भने यो टप हो, यसमा सी र एफ दुवै देखियो, यसकारण के यो बन्दैन। अब यसमा हेर्नुहोस् त, सी र के छन्? बी छन्। ध्यान दिनुहोस् यता, यो बी र डी अपोजिट छन्, यसमा बी देखियो र डी दुवै देखियो, अपोजिट फेस देखिँदैन, बी र डी सँगै देख्नु हुँदैन भनेको यो पनि क्यान्सल। फेरि हेर्नुहोस् यता, यता सी र एफ छन्। हेर्नुहोस् त, यता सी र एफ मध्ये कुनै एउटा मात्रै देख्नुपर्छ, किनभने सी र एफ के छन्? अपोजिट फेस हो, यसकारण सी र एफ के सँगै देख्नु हुँदैनन्, यसकारण यो पनि के क्यान्सल। That is your के आन्सर। यसरी हजुरले गर्नुहोला। नेक्स्ट, ल यसमा हेर्नुहोस् त, क्वेसनमा के भनेको छन्? यदि हेर्नुहोस् त, एउटा घडी एनामा कति 3:15 भनेको कति 3 के 15 बजेको देखाउँछ भने रियलमा कति बजेको छ त्यो तपाईलाई सोधेको हो। भने तपाई के गर्नुहोस् कि यो 12बाट घटाइदिने, 12बाट घटाइदिने। हेर्नुहोस् यो 0 0बाट 15 घट्दैनन्, यसकारण हामी के गर्छौँ, यो 12लाई हामी के लेख्न सक्छौँ, 11 बजेर के 60 मिनट, यसो यो 12लाई हामी लेख्न सक्छौँ। किन यो 0 0बाट 15 जाँदैनन्। त्यसपछि हामी 3 र के 15 के गरिदिन्छौँ, घटाइदिन्छौँ। भनेको 10बाट 5 गयो 5, यो 5बाट 1 गयो भनेको कति 4, 11बाट 3 गयो भनेको कति 8:45 बज्छन् रियलमा। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल यसमा हेर्नुहोस् त, क्वेसनमा के भनेको छन्, यो एउटा पार्ट छन्, कुन फिगरको, तलको मध्ये कुन फिगरको एउटा पार्ट हो, यो तपाईलाई के गर्नुपर्ने छन्, पत्ता लगाउनु पर्ने छन्। हेर्नुहोस् न, यो एउटा हेर्नुहोस् त, यो फिगर के छन्, एउटा यो के छन्, पार्ट छन्। यो पनि हेर्नुहोस् यता, यो मतलब बी को यो के छ, पार्ट छ, भनेको आन्सर कति, बी। नेक्स्ट, ल अब यसमा हेर्नुहोस् त, क्वेसनमा के छन्, ध्यान दिनुहोस्। क्वेसनमा भनेको छन् जज, थिप्स मतलब चोर र क्रिमिनल अपराधी, यसको सम्बन्ध देखाउने भेन डायग्राम तलको मध्ये कुन हो? त सिम्पल छन्, जज भनेको अलग, हेर्नुहोस् त यो थिप्स चोर पनि एक प्रकारको क्रिमिनल हो, भनेको यो के क्रिमिनल, क्रिमिनल भित्रै चोर पर्छन्, भनेको यो के चोर, यो के क्रिमिनल, यो के जज, भनेको बीले के गरिदिन्छन्, यो सम्बन्धलाई भेन डायग्रामले प्रतिनिधित्व गर्छन्। यसरी हजुरले बुझ्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस् त, क्वेसनमा के छन्, there are के हेर्नुहोस् त, 10वटा पुरस्कार भएको 25वटा खाली भएको चिठाहरूबाट त जम्मा कति चिट्ठा? 10वटा खाली र कति, सरी 10वटा पुरस्कार भएको र 25वटा के खाली, भनेको जम्मा कति? 35वटा चिट्ठा छन्। यसमध्ये कतिवटामा पुरस्कार छन्? 10वटामा। किन तपाईलाई पुरस्कार पर्ने सम्भावना सोध्छन् भने पुरस्कार कतिवटामा? 10वटामा, भनेको आन्सर कति? 10 बाई कति? 35। यसलाई कट गर्नुहोस्, 2 पञ्चे 10, 7 पञ्चे कति? 35, भनेको 2 बाई कति? 7। यसरी गर्नुहोला। नेक्स्ट, ल यो क्वेसनलाई हेर्नुहोस् त। स्पिड कति? 36 किलोमिटर प्रति घन्टाको दरले गुडिरहेको कति? 200 मिटर लामो ट्रेन। ध्यान दिनुहोस्, 200 मिटर लामो ट्रेनलाई एउटा पुल पार गर्न कति? 55 सेकेन्ड लाग्यो। सेकेन्ड दिएको छ भने हामी के गरिदिन्छौँ, पहिला यो स्पिडलाई, यो स्पिड जुन दिएको छन् 36 किलोमिटर पर आवर, यसलाई हामी के गर्छौँ? मिटर पर सेकेन्डमा कन्भर्ट गरिदिने। त मिटर पर सेकेन्डमा कन्भर्ट गर्न के गर्नुपर्छन्? 5 बाई कति? 18, 18 दुना कति? 36। त यो कति? स्पिड। यो स्पिडले 55 सेकेन्डमा कति डिस्टान्स पार गर्छ? त डिस्टान्स बराबर कति? यो स्पिड हो, स्पिड इन्टु के? टाइम। टाइम भनेको 55 सेकेन्ड, भनेको जम्मा कति डिस्टान्स पार गर्यो? 500 कति? 50 मिटर। यसमध्ये हेर्नुहोस् त, यो 550 मिटर पार गर्यो, यसमध्ये के छन्? 200 मिटर कसको लम्बाइ हो? ट्रेनको। भन्ने पुलको लम्बाइ कति? 300 कति? 50। अनि यो दुवैको सम हुन्छ 550। किनभने पुल पार गर्न उसलाई जम्मा कति डिस्टान्स पार गर्नुपर्छन्? ट्रेनको लम्बाइ पनि र पुलको लम्बाइ पनि, यो दुवै डिस्टान्स उसलाई पार गर्नुपर्छन् कुनै पुललाई पार गर्नको लागि। जति बेला म चाहिँ ट्रेनको प्रोब्लम गर्छु त्यति बेला म चाहिँ डिटेलमा डिस्क्राइब गर्छु। नेक्स्ट, ल यसमा हेर्नुहोस् त, ल हेर्नुहोस्, केही व्यक्तिहरूले कुनै कार्य त मैले मानिदिएँ, केही व्यक्ति यो के छ? जाना हो, कति दिनमा? 55 दिनमा गर्न सक्छ क्वेसनमा भनेको छन्। यदि 6 जना व्यक्तिहरू थप्दा मतलब एक्स प्लस कति? 6 भन्ने त्यो कार्य कति दिन कममा? त 11 दिन कम लाग्छन्। यसको अर्थ के? 44 दिन लाग्छन्। भने त यो जाना र दिन के छ? इन्डाइरेक्टली प्रोपोर्सनल। भने हामी कसरी गर्छौँ हेर्नु त, जाना दिन के छ? इन्डाइरेक्टली प्रोपोर्सनल छन् भने हामी के गर्छौँ? एक्स बाई कति? एक्स प्लस 6 इक्वल टु कति? यो इन्डाइरेक्टली हो भने यो कति? यस्तो भने यो 55 बाई 44 हुँदैनन्, यो चाहिँ के? 44 बाई के? 55। त 11 ले यो 4, यो 11 ले यो कति? 5। त अब मल्टिप्लाई गर्नुहोस् त, यता कति? 5x, यो कति? 4x, आ प्लस 6 चौको कति? 24। त x equal to कति? 24। यसको अर्थ सुरुमा कति जना? 24 जना। That is your के आन्सर। यसरी हजुरले सोच्नुपर्छ। नेक्स्ट, ल यो क्वेसनमा हेर्नुहोस् त, ल अब हजुरले भन्नुहोस्, यो कति 69 हैन 69 रुपियाँलाई कति विद्यार्थीको बीचमा बाँडेको छन्? 115 विद्यार्थीको। त औसत कति रुपियाँ पायो प्रत्येकले त्यो हामी निकाल्छौँ। त औसत कति पायो, औसत कति पायो प्रत्येकले? त्यो 69 हो, 69 हो। म सबैलाई पैसामा कन्भर्ट गरिदिन्छु किनभने तल पैसा दिएको छ। भनेको कति? 0 कति? 0 बाई 100 के 5 भनेको कति? 60।
यसको अर्थ हजुरले के बुझ्नुहोला कि यो 115 जना केटा केटी जुन जम्मा छ त्यो एभरेज प्रत्येकले कति पैसा पाएको छ? 60 पैसा पाएको छ। तर क्वेसनमा के भनेको छन्? प्रत्येक केटीले केटा भन्दा, हेर्नुहोस् त, प्रत्येक केटीले, हेर्नुहोस् यता, प्रत्येक केटीले केटा भन्दा 50 पैसा कम। यसको अर्थ हेर्नुहोस् त, 50 पैसा कम, त म यसको 100 मानिदिन्छु भने यसको म कति 50 पैसा मानिदिन्छु। किन त हेर्नुहोस् न, तल के दिएको छन्? प्रत्येक केटाले प्रत्येक केटीले पाएको रकमको दोब्बर। त हेर्नुहोस् न, यो केटा भन्दा, हेर्नुहोस् त, यो केटी भन्दा यो केटा चाहिँ के दोब्बर पाएको छ। केटीले 50 पैसा कम पनि पाएको छन्। यो दुवै कन्डिसन सेटिस्फाई भयो। यो दुवै कन्डिसन, केटाले दोब्बर पनि पाएको छ, केटीले 50 पैसा कम पनि पाएको छन्। यसरी मैले मानिदिएँ। त अब हेर्नुहोस्, एभरेज कति? 60। अब मलाई भन्नुहोस् त, यसको डिफरेन्स कति? 40। यसको डिफरेन्स कति? 10। दुवैको रेसियो कति? 4:1। यसको अर्थ बुझ्नुहोस्, यो केटी र केटाको रेसियो हो यो 4:1। मतलब 4 जना केटी छ भने 1 जना केटा छन्। दुवैको सम कति? 5। हुनु पर्छन् कति? 115। भनेको यसमा कतिले मल्टिप्लाई गर्दा 115 त कतिले हेर्नुहोस् त, 23ले 5 तिया 15, 5 दुना 10 र 11। यता इन्टु 23 भनेको पुरै संसारमा इन्टु 23 भनेको तपाईलाई कसको संख्या चाहियो? The number of girls चाहियो। भनेको केटीमा पनि इन्टु कति? हेर्नुहोस् त, केटीमा पनि इन्टु कति? 23। भनेको कति? 4 तिया 12, 4 दुना 8 र 1 कति? 9। भनेको कतिजना केटी छन्? 92 जना। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट, ल यसमा हेर्नुहोस् त, एउटा कक्षाको 50 जना विद्यार्थीहरूको औसत कति छन्? 72 छ। त जम्मा 50 जना हो, त 50 जनाको औसत कति? 72। हेर्नुहोस्, सो कक्षाको केटाहरू, त हेर्नुहोस् यो केटाको औसत कति छन्? 70। केटीको औसत कति? 75। 75 भने अब हामी के गरिदिन्छौँ? एलिगेसन रुल्स लगाइदिन्छौँ। दुवैको डिफरेन्स कति? 2। दुवैको डिफरेन्स कति? 3। यो केटा र केटीको के रेसियो आयो? यो रेसियो। केटा र केटी जम्मा कतिजना छ? 50 जना रियलमा। रियलमा सम दिएको छ भने हामी के गरिदिन्छौँ? रेसियोको पनि सम निकालिदिन्छौँ। 3 र 2 भनेको कति? 5। रियलमा हुनुपर्छन् कति? 50। त इन्टु 10। यता इन्टु 10 भनेको यता पनि इन्टु 10, यता पनि इन्टु 10 भनेको केटीको सङ्ख्या कति? 20। केटाको सङ्ख्या कति? 30। त नम्बर अफ तपाईँलाई के चाहियो? बोय चाहियो। भनेको आन्सर कति? 30। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल हेर्नुहोस् त, अब म तपाईँलाई भनौँ कि एक दिनमा कति पटक घडीको सुई सँगै हुन्छन्? त अब हेर्नुहोस्, एक दिन भनेको कति? 24 घन्टा। त हामी के गर्छौँ? पहिला 12 घन्टामा निकाल्छौँ। त ध्यान दिनुहोस्, यो हाम्रो 12 छन्, यो 3 हो, यो 6 छन् र यो के छन्? 9 छन्। यसमा के छन्? यो 1 हो, यो 2 हो, यो 4, यो 5, यता के 7, यता 8, यता 10, यता 11। ध्यान दिनु होला, म ठिक 12 बजेबाट सुरु गर्छु। 12 बजे के हुन्छन्? हेर्नुहोस् त, our hand र मिनेट ह्यान्ड सँगै हुन्छन्। त 12 बजे एकचोटि के सँगै। त्यसपछि ध्यान दिनु होला, अब 1 बजे के हुन्छन्? Our hand 1मा हुन्छन् अनि मिनेट ह्यान्ड के 12मा हुन्छन् भने 1 र 2 को बीचमा पनि एकचोटि के हुन्छन्? सँगै हुन्छन्। हेर्नुहोस्, यसलाई ओभरल्याप गर्छन् नि, यो मिनेट सुईले यो अगाडि बढ्छन् भनेको 12 1 को बीचमा पनि, यो 2 र 3 को बीचमा, यसमा पनि यो सबैको बीचमा एकचोटि हुन्छन्, एकचोटि सबैको बीचमा हुन्छन्। अब हजुरले मलाई भन्नुहोस्, एकचोटि के 10 र 11 को बीचमा पनि हुन्छन् भनेको कतिचोटि? हेर्नुहोस् त, 1 2 3, 1 2 3 4 5 6 7 8 9 र यो 10। अब ध्यान दिनुहोस्, 11 बजे our hand कहाँ हुन्छन्? 11मा। मिनेट ह्यान्ड कहाँ? 12मा। अब यो चाहिँ के हुन्छ, यसरी चाहिँ रोटेट गर्न सुरु गर्छन्। आ जति बेला अब 11बाट 12 बन्छन् त्यति बेला के यो 12मा नै के हुन्छन्? फेरि चाहिँ के हुन्छन्? कन्साइड हुन्छन्, सँगै हुन्छन्। मतलब 11 र 1 को बीचमा एकचोटि मात्रै के हुन्छ? घन्टामा 11 चोटि मात्रै हुन्छन्। यसकारण 24 घन्टामा जुन आन्सर हुन्छन् त्यो 22 चोटि मात्रै हुन्छ। मतलब एक दिनमा कति चोटि? 22 चोटि। यसरी तपाईहरूले गर्नुहोला। आजको क्लास हामी त्यही चाहिँ समाप्त गरौँ। ओके।